भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्ययिमा पुरो विभुर्निर्माय सेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुकाः। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु कमलेभ्यो नमः। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे। राधा कृष्ण परमेश्वर परमात्माको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। यो आज हामी दशम स्कन्धको षट्विंशोध्याय 16औं अध्यायमा छौँ। हामीले हिजोसम्मको कथा सुनिसकेका छौँ, यसको पाठ श्रवण गरेर यसको अर्थ पनि सुनिसकेका छौँ। अहिले चलिरहेको सन्दर्भ भनेको भगवानले इन्द्रको घमण्डलाई तोड्दै हुनुहुन्छ। इन्द्र चाहिँ म चाहिँ इन्द्र स्वर्गको देवता, सम्पूर्णको हर्ताकर्ता मै हुँ। यो वायुमण्डलमा जे जति पनि प्राप्त भएका चिजहरू छन्, अग्निदेखि वायु अनि जल, यी सबै कुरा पञ्चभौतिक तत्त्वको अधिकारी नै म हुँ भनेर जब इन्द्रलाई घमण्ड चलेको थियो, भगवानले यिनको घमण्डलाई तोड्दै हुनुहुन्छ। र इन्द्रलाई गरिरहेको जुन पूजा छ त्यसको भाग चाहिँ आज गोवर्धन पर्वतलाई दिएर इन्द्रलाई अझै रिसाउने बनाइदिनु भयो। र इन्द्रले घनघोर सामवर्तक नामको जुन अन्तकाल प्रलयकालिक वर्षा, त्यो वर्षालाई र आफूले त्यो मेघलाई जसरी वायुलाई जसरी जतिसोको बढी चाहिँ हुन्डरी आउने गराएर वायुलाई पनि हराएर सामवर्तक मेघलाई पनि त्यो सबै कुरा प्रयोग गरेर हेरे ब्रजमा, तर भगवानले त्यसलाई निष्फल पारिदिनु भयो। तिनै गोवर्धन पर्वतलाई आफ्नो हातले एउटा हातले उठाएर भगवानले 7 दिन 7 रातसम्म ती 7 वर्षका बच्चाले त्यसरी गोवर्धन पर्वत उठाएर चाहिँ ब्रजलाई बचाएको देखेपछि इन्द्र छक्क परे। अब सबै यहाँ इन्द्र मात्रै होइन, त्यहाँ भएका गोप गोपीहरू र त्यहाँ नन्दबाबा यशोदा, नन्दबाबालाई त पहिले नै गर्गजीले भनिसक्नु भएको थियो को हुन् यी भनेर, र अरू सबै छक्क परे। र अब यहाँ के हुन्छ अबको अध्यायमा पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ है त। राधे राधे। श्री शुकोवाच एवं विधानि कर्माणि गोपाकृष्णस्य वीक्षते अतद् वीर्यविदः प्रोचुः समभेत्य सुविस्मिता। बालकस्य यदेतानि कर्माण्यत्यद्भुतानि वै कर्ममर्हत्यसौ जन्म ग्राम्ये स्वात्मजुगुप्सितं। यः सप्ताहायनो बालः करणैकेन लीलया कथं बिभ्रद् गिरिवरं पुष्करं गजराडिवं। तोकेन मिलिताक्षणः पूतनायाः सहो महोजस पितस्तनः सह प्राणै कालेनैव वयस्तनो। हिन्नतोधशयानस्य मास्यस्य चरणाम्बुदक अनुपतद् विपर्यस्तं रुदतः प्रपदाहतम्। एकहायन आसीनो ह्रियमाणो विहायसा दैत्येन यतृणावर्त महन् कण्ठगृहातुरं क्वचित् दधैयङ्गः वस्तैने मात्राबद्ध उलूखले गच्छन् अर्जुन योर्मध्ये बाहुभ्यां तावपातयत् वने सञ्चायन वत्सान् सरामो बालकैः वृत हन्तु कामं बकं दोर्भ्यां मुखतोरिमपाटयत् वत्सेषु वत्सरूपेण प्रविशन्तं जिघांसया हत्वा न्यपातयतेन कपित्थानि च लीलया हत्वा राम रासभदैतेयं तद्बन्धं च बन्धुश्च बलान्वित चक्रे तालवनं क्षेमं परिपक्वफलान्वितं प्रलम्बं घातयितुग्रं बलेन बलशालिना अमोचय यद्व्रज पशून् गोपांश्चारयन् बह्नित आसीविशतमाहेन्द्रं तमित्वा विमदं हृदात् प्रसह्योदास्यं यमुनां चक्रेषु निर्विशोदकान् दुस्तेजाश्चानुरागोऽस्मिन् सर्वेषां नो व्रजोकसां नन्दते तनयोऽस्मासुः तस्याप्योत्पत्तिकः कथं कोः सप्ताहायनो बालः को माहेन्द्रे विधारणं ततो नो जायते शङ्का व्रजनाथ तवात्मजे। नन्दोवाच श्रूयतां मे वचो गोपा ब्यूतु शङ्का च बोर्भके एनं कुमारमुद्दिश्य गर्गो मे यदुवाच वणास्त्रयः किलास्यासन् गृहतो नो युगं तनुः शुक्लो रक्तस्तथा पीतः इदानीं कृष्णतां गतः प्रागयं वसुदेवस्य क्वचिज्जातस्तवात्मज वासुदेवेति श्रीमान् भिज्ञा सम्प्रचक्षते। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना। एष वः श्रेयाधास्यद् गोप गोकुलनन्दन अनेन सर्वदुर्गाणि यूयमञ्जस्तरिष्यथ। पुराणेन व्रजपते साधबोधस्य पीडिता अराजके रक्ष्यमाणा जिज्ञुर्दस्युन समेधिता। य तस्मिन् महाभाग प्रीतिं कुर्वन्ति मानवा नारायोभिभवत्योतेन तान् नारायोभिभवत्ते तान् विष्णुपक्षनिभासुरा। तस्मान्नन्दः कुमारोऽयं नारायण समो गुणै श्रियाकृत्यानुभावेन तत्कर्म सुन विस्मय इत्यध्वा मां समादिश्य गर्गे च स्वगृहं गते मन्ये नारायण श्यामसं कृष्णमक्लिष्टः कारिणम् इति नन्दवचः श्रुत्वा गर्गगीतं व्रजौकसः दृष्टश्रुतानुभावास्ते कृष्णस्यामित तेजसः मुदितानन्दमानर्चुः कृष्णं च गतविस्मया। देवे वर्षति यज्ञविक्लवरुषः व्रजास्म वर्षानिलै पेशिदत्पालपशुस्त्रीरात्मशरणं दृष्ट्वानुकम्प्युतस्मयन्। उत्पाट्यैककरेण शैलवमबलो लीलोशिलीध्रं त्यथा बिभ्रद्गोष्ठमपान्महेन्द्रमदभित्त प्रियान्न इन्द्रो गवाम्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां पूर्वार्धे षड्विंशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। यो षष्ठविंशो अध्याय 26औं अध्यायमा दशम स्कन्धको भगवानको लीलाको यहाँ व्यापक चर्चा भयो। ती नन्दगोपहरूले श्री शुकजी भन्नुहुन्छ, एवं विधानि कर्माणि गोपा कृष्णस्य वीक्षते अत प्रियविदः प्रोचु समभेत्य सुविस्मित। त्यहाँ त्यो भगवानको अनेक अनौठा अनौठा जुन लीलाहरू छन्, त्यो अनौठा के गर्नै नसक्ने त्यस्ता लीलाहरू देखेपछि सबै चाहिँ आश्चर्यचकित भएर त्यहाँ कुरा गर्न लागे, के हो यो, कस्तो अचम्म, 7 वर्षको बच्चाले यसरी गिरिधर उठाउँछ, त्यो मात्रै हो र। बालकस्य यदेतानि कर्माण्य तद्भुतानि वै कर्म अमर्हत्यसौ जन्म ग्रामे स्वात्म जुगुप्सितम। जन्मेदेखि नै यिनको जुन कर्महरू चाहिँ अचम्मित लाग्ने कर्महरू भइरहेका छन्, तिनले गर्दाखेरि भन्न लागे, यह सप्ताहायनो बाल करेणैकेन लीलया कथम बिभ्रद्गिरिवरं पुष्करं गजराडिव। यो 7 वर्षको बच्चाले त्यत्रो गिरिवरलाई, त्यो गोवर्धन पर्वतलाई त्यो एक हातले कसरी उठाउन सक्छ, कसरी सम्भव हो यो, के हो यो अचम्म भन्न लागे। तोकेन मिलिता क्षेण पुतनाया जोजस महोजस पितस्तनः स प्राणे काले नेव वयस्तनो। त्यो 7 दिनको 6 दिनको बच्चाले आँखा पनि नहेरिकन त्यो पुतनाको स्तनपान मात्रै गरेर त्यो बीजसहितको स्तनपान गर्दै गर्दै उसको प्राणसम्म खिचिदिए भने के हो त यिनको, यी को हुन् भनेर यहाँ सोचिरहेका छन्। हिन्मतो तोध शयानस्य मास्यश्च चरणाबुदक अनोपतद विपर्यस्तम रुदत्त प्रपदाहतम। 3 महिनाका मात्र थिए तिनले त्यो सुताएको ठाउँमा एउटा सकट जुन गाडाको मुनि सुताइएको थियो, त्यो बेलामा आफ्नो रुँदा रुँदै आफ्नो त्यो घोडाले पड्किएर उतापट्टिको आफूभन्दा माथिको त्यो खुट्टै नपुग्ने ठाउँको सकटलाई हानेर त्यसलाई चुर चुर बनाइदिए। त्यस्तो यहाँ ती पहिल्यै गरेका कुराहरूको यहाँ वर्णन गरिरहेका छन्, सम्झिरहेका छन् ती गोपालहरूले। तिनीहरू पहिला बच्चा थिए, तिनीहरूले भनेका थिए कृष्णले खुट्टा पड्की पड्की चाहिँ यसरी यो सकटलाई फुटाएका हुन् है भन्दाखेरि कसैले पत्याएनन्। अहिले ती गोपालहरू ठुला भइसके र आपसमा कुरा गरिरहेका छन्, आफ्नै आँखाले देखेको यसो गरे यिनले र त्यो सकटलाई चुर चुर बनाइदिए। त्यति मात्रै हो र एक हायन आसिनो ह्रियमाणो विहायसा दैतेन यतृणावर्तः मोहन कण्ठ गृहातुरम। तिनले 1 वर्षको मात्र के भएका थिए त्यस बेलामा त्यो तृणावर्त भनेको जुन हावाहुरी त्यो वायुमण्डलभन्दा पनि अति चर्को त्यस्तो के अरे त्यो हावाहुरीको रूपमा आएको थियो त्यो दैत्य तृणावर्तको रूपमा। तिनलाई चाहिँ सरक्क त्यसले उठाएर आकाश मार्गमा लग्यो र लगेर भगवानले त्यसको कण्ठमा पक्रेको पक्रे ल्याएर भूमिमा पछारेर त्यसलाई मार्नुभयो। तिनले यसरी मारे कृष्णले भने यी को हुन्? क्वचित धैयङ्ग वस्तैनेहे मात्राबद्ध उलुखले गच्छन् अर्जुन योर मध्ये वायुभ्याम तावतापतय आवतयत। तिनले जब माताजीले त्यो यमलार्जुनको जुन रुख थियो त्यहाँ लगेर बाँध्नु भएको थियो नि ओखलमा एक दिन, त्यो दिन कसरी त्यो ओखललाई लग्दै लग्दै गएर बिचबाट छिरेर ओखलको माध्यमबाट त्यो दुईटै रुखलाई पछारे, दुईटै रुखलाई त्यहाँ लडाइदिए यिनले भन्छन्। त्यसपछि भने सञ्चारयन् वत्सन् स रामो बालकैर्वृतः हन्तु गामं बकदोर्भ्यां मुखतोरिमपाटयत्। एक दिन गाई चराउन जाँदै गर्दा रामसहित थिए, त्यो बेलामा त्यो बकुल्लो यति ठुलो भयङ्कर बकुल्लो थियो, त्यो बकुल्लोले जब टोक्न लागेको थियो, लिन लागेको थियो, आफ्नो घाँटीसम्म पुर्याउँदैखेरि उकालिहाल्यो र पछि जब बाहिर आएर टोक्न लागेको थियो आफ्नो हातले त्यो बकुल्लोको त्यत्रो चुचोलाई फाड दिए, तिनले दुई टुक्रा बनाइदिए। यसरी अनेक अचम्म अचम्मका काम गरिरहेका छन्। पाटयत भस्येषु वत्सरूपेण प्रविशन्तं जिघांसया हत्वा नेपातयेत्तेन कपित्थानि च लीलया। त्यस्तै एउटा बाछोको रूपमा आएको थियो त्यो वत्सासुर, त्यसलाई चाहिँ पछाडि त्यसलाई पक्रिएर त्यो खुट्टामा पक्रिएर एउटा कत्थकको रूपमा पछारेर मारे। हत्वा रास भदैतेयं तद्बन्धं च बलान्वित चक्रे तालवनं क्षेमं परिपक्व फलान्वितम्। त्यो तालवन जो अत्यन्त मिठो फलको वन थियो, त्यहाँ पनि त्यो राक्षसलाई रामसहित भएर मारे, त्यसका बन्धुसहितलाई भएर मारे त्यो राक्षसलाई भने त्यो गधाको रूपमा त्यहाँ बस्दथ्यो, त्यसलाई पनि मारे।
त्यस्तै प्रलम्बम घातयित्वोग्रम बलेन बलशालिना अमोचयत व्रज पशुन गोपाम चाररण्य वर्णित। त्यस्तै त्यो प्रलम्बासुर जो गोपको रूपमा आएको थियो त्यसलाई पनि बलरामबाट मराए। बलराम पनि त्यत्तिकै बलवान छन्। आशिषि शतमाहेन्द्रम दमित्वा विमदम मृदात् प्रसह्योदास्य यमुनां चक्रेशो निर्विशोदकाम। त्यस्तै यिनले गाई पशुहरू चराउँदाखेरि त्यो अग्निमा जुन के अरे जुन जङ्गलमा जुन अग्नि बल्यो त्यसलाई पान गरे। त्यो जसले तसले गर्ने कुरा होइन थिएन त्यो यमुनाको तीरमा। त्यस्तै त्यो नदीलाई, यमुना नदीलाई स्वच्छ बनाए। कालियालाई त्यस्तो, जबकि हामीले विष पिउँ, त्यो पानी पिउँदैखेरि हामी ती मरेका थियौँ, हामीलाई जिलाए। त्यस्तै त्यो कालियालाई नै त्यहाँबाट भगाए र त्यो नदीलाई स्वच्छ बनाए। भने यस्ता यस्ता काम कसले गर्न सक्छ अरूले, के हो यो कारण भनेर यहाँ नन्द बाबासँग भनिरहेका छन् यी गोपहरूले। दुस्तेजाश्चानुरागोस्मिन् सर्वेषां नो व्रजोकसाम। आज यो जब यो महेन्द्रलाई उठाए, यो गिरिराजलाई उठाए, 7-7 दिनसम्म एउटा हातले यसलाई थेगेर बसे। नन्दते तनयस्मासुः तस्यात् पौत्पत्तिकः कथम को सप्तहायनो बालः को माहेन्द्री विधारणम। जो 7 वर्षको बच्चाले कसले चाहिँ यो यत्रो यत्रो चाहिँ गिरिराजलाई चाहिँ धारण गरेर बस्न सक्छ 7 दिन 7 रातसम्म? कसैले सक्दैन। त्यसैले यो तिम्रो बालक भनेर हामीलाई शङ्कै लाग्छ, को हो यो भनेर यहाँ नन्द बाबासँग कुरा गर्न लागे गोपहरूले। र नन्द बाबा के भन्नुहुन्छ त? श्रूयतां मे वचो गोप्या वेतु शङ्का न बोरभके एनं कुमारमुद्दिश्य गर्गो मे यदुवाच। यो कुमारै अवस्थामा जब यिनको नामाकरण कर्म चाहिँ गर्गजीबाट मैले गोप्य रूपमा गराएको थिएँ, त्यो बेलामा मलाई गर्गजीले भन्नुभएको थियो, यो कुरामा तिमीहरू शङ्का नगर। वर्णास्त्रय किलास्यासन् गृह गृह गृह्णतो नो युगं तनो शुक्लो रक्तस्तथा पीतः इदानीं कृष्णतां गतः। भन्नुहुन्थ्यो गर्गजीले, यिनले युग अनुसारको आफ्नो वर्णलाई फेरिरहन्छन्। यी कहिले श्वेत वर्णका हुन्छन्, कहिले पीत वर्णका, कहिले चाहिँ रक्त वर्णका। यसपालि आएर यी कृष्ण वर्णका भए, काला काला भएर जन्मिए। यी चाहिँ प्रागयं वसुदेवस्य कोचि जातस्तोवात्मज वासुदेवेति श्रीमान् भिज्ञः सम्प्रचक्षते। कुनै दिन यी वासुदेव कहाँ जन्मिएका थिए, त्यसै नै यिनलाई वासुदेव भनेर पनि जान्नेहरूले भन्छन् है, यिनको नाम वासुदेव पनि हुनेछ भनेर, वसुदेवका छोरा हुनाले वासुदेव पनि भनिनेछ भनेर पनि भने। अब त्यही भएर बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जन। यिनको धेरै नाम र रूपहरू छन् जो म जान्दछु र जान्नेहरूले जान्दछन्, तिमीहरूले जानेका छैनौ। तिमीहरू चाहिँ धेरै शङ्का नगर है यो बालकबाट। र के गर्छन् त भन्दा एवं गुणा कर्मानुरूपाणि तान्यहं वेदनो जन। यिनको गुण कर्म र रूपबाट यिनको नाम नामाकरण गरिन्छ। त्यही भएर कृष्ण कालो कालो भएकोले कृष्ण नाम पनि राखियो। एसब श्रेय आधास्यद् गोप गोकुल नन्दन अनेन दुर्वदुर् सर्वदुर्गाणि यूयमञ्जस्तरिष्यथ। यसरी यिनका अनेक रूपहरू हुन्छन् र तिमीहरूलाई अनेक दुःखहरू आइपर्दछन्, तिनलाई यिनले सरक्कै टारिदिनेछन्। पुनः पुराणेन व्रजपते साधवो दस्यु पीडिता अराजके रक्षमाण दस्युर्दस्युन समेदिता। परापूर्व कालको कुरा हो, एकचोटि एउटा राज्यमा एकदमै चोर डाकुहरूको बिगबिगी चल्यो। त्यो बेलामा राजालाई सहायता गरे यिनले, जसले गर्दाखेरि त्यहाँका जनताहरूले ती चोर डाकुलाई चाहिँ सजिलै परास्त गर्न सके र त्यहाँ अमन चैन कायम भयो। भने अब पनि यतस्मिन् महाभाग कीर्तिं कुर्वन्ति मानवा नारायो भिभवते ते तान् विष्णु पक्षनिवासुरा। ती विष्णु जस्ता यो अनेक असुरहरूलाई चाहिँ यिनले दमन गर्नेछन्। तस्मानन्द कुमारोऽयं नारायण समो गुणे श्रिया कृत्यानुभावेन तत्कर्म सुनु विस्मय।
त्यसैले यी नारायण समानका बलवान, नारायण समानको गुण हुनेछ यिनमा। त्यसैले तिमीहरूले यिनको कुनै पनि कर्म देखेर शङ्का नगर्नु, यिनले अनेक ठुला ठुला कर्महरू गर्नेछन् भनेर यसरी मलाई भनेर ऊ आफ्नो घर गए। हित्वा द्वामां समादिश्य गर्गे च स्वगृहं गते मन्ये नारायणं स्वांसं कृष्णमक्लिष्टकारिणम्। कृष्णको नारायणकै अंश छ भनेर जब गर्गजीले आफ्नो घरमा जानुभयो, मलाई चाहिँ आदिष्ट गरेर, मलाई चाहिँ आदेश दिएर, त्यसपछि त म उहाँ यिनलाई म भगवान नारायणकै अंश सम्झेको छु। मैले आफ्नो पुत्रको रूपमा भन्दा पनि बढी नारायणको रूपमा यिनलाई हेरेको छु भनेर जब वसुदेवजीले गोपहरूलाई भन्नुभयो, गोपहरू पनि धृष्टश्रुतानुभावस्ते कृष्ण श्यामित चेतस मुदित नन्दमानर्चुर कृष्णं च गत विस्मय। ती सबैको कृष्णप्रतिको जुन विस्मय आश्चर्य थियो त्यो सबै जाँदो भयो गोपहरूको र गोपहरू खुसी भए। देवे वर्षति यज्ञ विक्लवरुषा प्रजास्म वर्षा निलय सीत सीदत्पाल पशु स्त्रीवात्मशरणं दृष्ट्वा अनुकम्प्योस्मयन् उत्पाट्यककरेण शैलमबलो लीलोक्षिशीलिन्द्रं यथा बिभ्रदगोष्ठमपन्महेन्द्रमदभित्त प्रियान्नयेन्द्रो गवाम। यसरी भगवानले त्यहाँ रहेका गोप गोपीहरूसँग अनेक लीला गरेर त्यहाँ इन्द्रलाई पनि सबक सिकाएर चाहिँ आफ्नो लीला यसरी देखाउनुभयो भन्ने सम्मको कथा यहाँ चाहिँ विस्तार गरियो। अब भोलि के हुन्छ? फेरि पनि इन्द्र आइपुगेनन् आज पनि। यहाँ त गोप र गोपीहरूकै वार्तामै सकियो यो अध्याय। अब भोलि इन्द्र आउँछन् होला। भोलि हामी इन्द्रले के भन्छन्, के गर्छन्, त्यो कुरा हामी भोलि सुन्नेछौँ। भगवानले के भन्नुहुनेछ। जय जय श्री राधे, राधे राधे।